दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। प्रधानमन्त्री देउबाको आह्वानमा आज सर्वदलीय बैठक बस्दै सर्वदलीय बैठकबारे एमालेको प्रतिक्रिया, सरकारमा कुनै गम्भीरता र जिम्मेवारीपन छैन। सत्ता गठबन्धनको बैठक दिउँसो 2 बजे बस्दै सर्वदलीय बैठकका एजेन्डा एमसीसी र संसदको गतिरोध। एमसीसीको चेपुवामा सत्ता गठबन्धन फुटाउने दाउमा एमाले, के सर्वदलीय बैठक बन्ला निर्णायक? यी तीन फ्याक्टर जसका कारण एमसीसी संसदबाट पारित गर्न छैन सजिलो। एमाले फेरि भन्यो, माधव नेपाललाई बोलाएको कुनै पनि बैठकमा जाँदैनौ। कांग्रेसमा रूपान्तरणको आधार देखेको छैन गोकुल बास्कोटा। पहिचानले राष्ट्रियता सुदृढ हुन्छ अध्यक्ष प्रचण्ड। केन्द्रीय सदस्यमा शशाङ्कको अग्रता कायम, हालसम्म धेरै मत पाउने 35 जना यी हुन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री देउबाको आह्वानमा आज सर्वदलीय बैठक बस्दै प्रधानमन्त्री शेरबहादुर देउबाले आज आइतबार सर्वदलीय बैठक आह्वान गरेका छन्। प्रधानमन्त्रीका सचिवालयका अनुसार सबै दलका शीर्ष नेताहरूलाई बैठकमा बोलाइएको छ। बैठकमा संसदमा जारी एमालेको अवरोध अन्त्य गर्ने र एमसीसीलाई संसदको एजेन्डा बनाउने बारे छलफल हुने प्रधानमन्त्री निकट एक नेताले बताएका छन्। सभामुख अग्नि सापकोटाको भूमिका निष्पक्ष नभएको भन्दै एमाले विगत लामो समयदेखि संसद अवरोध गर्दै आएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वदलीय बैठकबारे एमालेको प्रतिक्रिया, सरकारमा कुनै गम्भीरता र जिम्मेवारीपन छैन। प्रधानमन्त्री शेरबहादुर देउबाले आइतबार बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी नहुने भएको छ। प्रधानमन्त्री देउबाले संसदको अवरोध खुलाउने र एमसीसी अघि बढाउने लगायतका विषयमा छलफल गर्न आइतबार अपराह्न 4 बजे सर्वदलीय बैठक बोलाएको छ। तर नेकपा एमाले भने सर्वदलीय बैठकका नाममा औपचारिकता मात्रै पूरा गरेकाले उक्त बैठकमा सहभागी हुनुको कुनै अर्थ नभएकाले सहभागी नहुने जनाएको छ। नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका उपाध्यक्ष सुभाष नेम्बाङले औपचारिकता मात्रै पूरा गर्ने गरी बोलाएको बैठकमा सहभागी हुनुको कुनै अर्थ नभएको बताएका छन्। यो खालि औपचारिकता मात्रै पूरा गरियो, कुनै गम्भीरता र जिम्मेवारीपन छैन, अध्यक्ष नेम्बाङले भने। हामीले स्थितिका बारेमा सिरियसली प्रश्न उठाएका छौँ, रहर होइन बाध्यता नै भनेर सदन अवरुद्ध गरिरहेका छौँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सत्ता गठबन्धनको बैठक दिउँसो 2 बजे बस्दै आज अपराह्न 4 बजेका लागि प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी र संसदको गतिरोध अन्त्यका लागि छलफल गर्न सर्वदलीय बैठक बोलाउनु भएको छ। त्यसअघि नै सत्ता साझेदार दलहरूका शीर्ष नेताहरूबीच छलफल हुने बताइएको छ। विभिन्न राष्ट्रिय मुद्दाहरूमा साझा धारणा बनाउनका लागि बैठक बस्न लागेको बताइएको छ। सर्वदलीय बैठक दिउँसो अपराह्न 4 बजे बस्नेछ भने सत्ता गठबन्धनको बैठक दिउँसो 2 बजे बस्नेछ। गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चा नेपालकी नेत्री दुर्गा पौडेल सहभागी हुने बताइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वदलीय बैठकका एजेन्डा एमसीसी र संसदको गतिरोध। प्रधानमन्त्री शेरबहादुर देउबाले सर्वदलीय बैठक बोलाएका छन्। आज दिउँसो 4 बजेका लागि बैठक बोलाइएको हो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्शपछि प्रधानमन्त्री देउबाले सर्वदलीय बैठक बोलाएका थिए। उनीहरूबीच शुक्रबार छलफल भएको हो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र पूर्व प्रधानमन्त्रीलाई मात्रै बैठकमा बोलाइएको हो। बैठकमा ती दलका शीर्ष नेता सहभागी हुने बताइएको छ। संसदमा जारी अवरोध खुलाउने लगायतका समसामयिक राजनीतिक विषयमा छलफल गर्न बैठक आह्वान गरिएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। साथै बैठक अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बारे केन्द्रित हुन सक्ने आकलन गरिएको छ। सरकारले संसदमा चालु अधिवेशनबाटै एमसीसी सम्झौता पारित गर्ने तयारी गरेको छ।
यद्यपि सत्तारूढ गठबन्धनकै कतिपय दल एमसीसी जस्ताको तस्तै पारित गर्न नहुने पक्षमा छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसीको चेपुवामा सत्ता गठबन्धन फुटाउने दाउमा एमाले, के सर्वदलीय बैठक बन्ला त निर्णायक? नयाँ डेडलाइन घर्किन लाग्दा पनि सत्तारूढ गठबन्धनभित्र अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे कायम अन्यलता चिरिन सकेको छैन। पाँच दलीय गठबन्धनबीच सम्झौताका विषयमा एकमत हुन नसक्दा अन्यल नै रहेको नेताहरूको भनाइ छ। सत्तारूढ दलहरूबीच प्रतिनिधि सभामा एमसीसीलाई अघि बढाउने या नबढाउने भन्नेमा एकमत छैन। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई संसदमा एमसीसीको प्रस्ताव अघि बढाउनु पर्ने पक्षमा छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सम्झौताका पक्षमा खुलेका छैनन्। सरकारले भने अब बस्ने संसद बैठकमा एमसीसी अघि बढाउनु पर्ने भन्दै गठबन्धनका नेताहरूमाथि दबाव बढाएको छ। उक्त सम्झौताका बारेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि देउबा सरकारले छलफल गरेको छ। शुक्रबार प्रधानमन्त्री देउबा र प्रचण्डबीच भएको भेटवार्तामा यस विषयमा छलफल गर्ने गरी सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको स्रोतले बतायो। देउबाले गठबन्धनका नेताहरूलाई एमसीसी अघि बढाउनु पर्ने भन्दै प्रस्ताव गरेका थिए। तर प्रचण्ड नेपालले गठबन्धन बीचको सहमति बिना अघि नबढाउन सुझाव दिएका छन्। उनीहरूले सहमति बिनै संसदमा सम्झौता आए के गर्ने भन्ने बारे पार्टीभित्र छलफल गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठले एमसीसी संशोधन गरेर मात्रै अगाडि बढाउनु पर्ने पार्टीको धारणा रहेको बताएका छन्। यसबारेमा अहिले नै गठबन्धनले केही निर्णय नगरेको उनले जानकारी दिएका छन्। अहिले आधिकारिक रूपमा एमसीसी बारे के गर्ने भनेर आधिकारिक गठबन्धनको धारणा आएको छैन। आएपछि हामीले के गर्ने, संसदमा कसरी अगाडि बढ्ने भन्ने बारेमा निर्णयमा पुग्छौँ, उनले भने। नेकपा माओवादी केन्द्रले पनि संशोधन गरेर मात्रै सम्झौता अगाडि बढाउनु पर्ने बताइरहेको छ। माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले गठबन्धनमा अहिले एमसीसी अघि बढाउने विषयमा छलफल नभएको दावी गरे। गठबन्धनमा एमसीसी बारेमा त्यस्तो केही भएको छैन, यस बारेमा पछि केही कुराकानी भए निर्णयमा पुगिएला, उनले भने। एमसीसीको कार्ड खेल्दै ओली। नेकपा एमाले एमसीसी बारे पर्ख र हेरको रणनीतिमा छ। एमालेका नेताहरूले सरकारले सम्झौतालाई संसदमा अघि बढाएपछि मात्रै आफ्नो आधिकारिक धारणा आउने बताइरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको भक्तपुरमा बसेको दोस्रो बैठकमा एमसीसी अगाडि बढाउनु पर्ने संकेत गरेका थिए। एमालेका एक नेताका अनुसार ओलीले कांग्रेस एमाले सहकार्य गर्ने गरी एमसीसीमा देउबालाई सघाउन सकिने छलफलहरूमा बताइरहेका छन्। एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले गठबन्धनको धारणा आफ्नो पार्टीले पर्खिरहेको बताएका छन्। गठबन्धनको एकीकृत धारणा के हो भन्ने पर्खिरहेका छौँ, त्यसपछि हामी एक खालको दृष्टिकोण बनाउँछौँ, उनले भने। यद्यपि एमालेका नेताहरूले एमसीसीलाई यथावत रूपमा अघि बढाउन नहुने बताइरहेका छन्। एमाले यथावत रूपमा अघि बढाउनु पर्छ भन्ने पक्षमा छैन, भट्टराईले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, यी तीन फ्याक्टर जसका कारण एमसीसी संसदबाट पारित गर्न छैन सजिलो। झन्डै 60 अर्ब रुपैयाँ बराबरको अमेरिकी आर्थिक अनुदान सहायता कार्यक्रम अघि बढाउने विषयमा छलफल गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएका छन्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने योजनासहित सरकारले संसदको हिउँदे अधिवेशन आह्वान गरेको आकलन गरिए पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदबाट यो सम्झौता अघि बढाउन तीन अड्चन देखिन्छ। संसदबाट यो सम्झौता पारित गर्न चाहिने आवश्यक बहुमत प्रधानमन्त्री देउवाको पार्टीसँग छैन। बहुमतको सरकार बनाउन उनलाई सहयोग गरेको प्रमुख सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र नै एमसीसी बारे अनिर्णित छ। कांग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारका पालामा हस्ताक्षर भएको र एमाले नेतृत्वको सरकारले संसदमा दर्ता गराएको सम्झौतामा अपनत्व लिन एमाले र माओवादी दुवै पछाडि हटेको विश्लेषकहरूको बुझाइ छ। सम्झौताको अपनत्व लिनबाट दलहरू पछि हट्नुको एउटा कारण एमसीसी बारे सर्वसाधारणमा फैलिएका भ्रम र कतिपय राजनीतिक दल र विज्ञहरूले यसबारे उठाएका आशंका रहेको जानकारहरू बताउँछन्। त्यही कारण निर्वाचनको सङ्घारमा सत्ता पक्षले यो सम्झौता संसदबाट अघि बढाउन नहुने बुझाइ सरकारमै रहेका दल र कतिपय नेताहरूमा देखिन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले फेरि भन्यो, माधव नेपाललाई बोलाएको कुनै पनि बैठकमा जाँदैनौ। नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टीलाई बोलाएको कुनै पनि बैठकमा नजाने भन्दै सर्वदलीय बैठकमा पनि नजाने निर्णय गरेको छ। संसदमा प्रमुख प्रतिपक्षी दल समेत रहेको नेकपा एमाले आजको सर्वदलीय बैठकमा सहभागी नहुने भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आजका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ। तर एमाले भने माधव नेपाल सहभागी भएको बैठकमा नजाने बताइसकेको छ। उक्त सम्बन्धमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, एमाले मान्यता नदिएका दलहरू उपस्थित हुने बैठकमा हामी सहभागी हुँदैनौँ। सर्वदलीय बैठकमा को को उपस्थित हुन्छन् भन्ने कुराले हामी उपस्थित हुने र नहुने भन्ने भर पर्छ। हामीले मान्यता नदिएका नगरेकाहरूलाई बोलाए त हामी कसरी उपस्थित हुने? सरकारले एमसीसी बारे साझा धारणा बनाउन सर्वदलीय बैठक आह्वान गरेको हो। एमालेको अवरोधका कारण संसद समेत चल्न सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 6 गतेका लागि संसद बैठक आह्वान गर्नुभएको छ। एमाले यस अघिको सर्वदलीय बैठकमा पनि सहभागिता जनाएको थिएन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कांग्रेसमा रूपान्तरणको आधार देखिएको छैन, गोकुल बास्कोटा। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली कांग्रेसमा रूपान्तरणको आधार नदेखेको बताएका छन्। बास्कोटाले सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका हुन्। उनले लेखेका छन्, कांग्रेसको परिणाम आउँदै गर्दा केही मान्छे अब कांग्रेसमा उधुम नै हुन्छ भन्ठान्दा रहेछन्। तर मैले चाहिँ नीतिगत परिवर्तन हुने गरी कुनै गुणात्मक रूपान्तरणको आधार देखेको छैन। जितिसकेका र जित्दै गरेकालाई एकमुष्ट बधाई। नेपाली कांग्रेसको 14औं महाधिवेशन सकिएको छ। सभापतिमा शेरबहादुर देउवा विजयी भएका छन्। त्यस्तै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। पहिचानले राष्ट्रियता सुदृढ हुन्छ, अध्यक्ष प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बलिदानीपूर्ण सङ्घर्ष र माओवादीको नेतृत्वदायी भूमिकाका कारणले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बलिदानीपूर्ण सङ्घर्ष र माओवादीको नेतृत्वदायी भूमिकाका कारणले मात्र उपेक्षित क्षेत्र तथा उत्पीडित समुदायको पहिचान र अधिकारको प्रत्याभूति भएको बताउनु भएको छ। किराँत समुदायको पर्व उधौली तथा नेवार समुदायले मनाउने यमरी पुन्नीका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली किराँत र नेवार समुदायमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले सबै समुदायको हक अधिकार र पहिचानले नै राष्ट्रियता सुदृढ हुन्छ भन्नुभयो। समुदायको पहिचान सहितको समृद्धि नै राष्ट्रको उन्नति भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले मुलुकको सामाजिक विकास र समृद्धिमा यस्ता अमूल्य संस्कृतिको ठूलो योगदान रहँदै आएको स्मरण गर्नुभएको छ। हरेक नेपालीको पहिचान भनेको उसको परम्परागत संस्कृति भएको तथ्य पेश गर्दै उहाँले यही सांस्कृतिक विविधता सहितको सहिष्णुताले नै नेपाली समाजको एकता भएको सन्देशमा उल्लेख गर्नुभएको छ। अध्यक्ष प्रचण्डले यी र यस्ता पर्वले सम्पूर्ण नेपाली जनसमुदायमा आपसी सद्भाव र सहअस्तित्वको भावना विकास गर्न सहयोग पुर्याउने जनाउँदै शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। केन्द्रीय सदस्यमा शशाङ्कको अग्रता कायम, हालसम्म धेरै मत ल्याउने 35 जना यी हुन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुल्ला तर्फको केन्द्रीय सदस्यको मतगणना जारी छ। शनिबार बिहानदेखि 35 खुल्ला केन्द्रीय सदस्यका लागि मतगणना भइरहेको हो। कांग्रेस पार्टी कार्यालय सानेपामा भइरहेको मतगणनामा 2993 मत गन्दा डाक्टर शशाङ्क कोइरालाले अग्रता कायमै राखेका छन्। उनी 1971 मतसहित पहिलो स्थानमा रहेका छन्। दोस्रो स्थानमा रहेका एनपी साउदले 1538, बालकृष्ण खाँडले 1507, रमेश लेखकले 1451, उदय शमशेर राणाले 1445, शङ्कर भण्डारीले 1437 र ज्ञानेन्द्र बहादुर कार्कीले 1423 मत पाएका छन्। कांग्रेसको खुल्ला केन्द्रीय सदस्यमा 35 जना निर्वाचित हुनेछन्, जसका लागि 99 जना प्रतिस्पर्धामा छन्। यी हुन् 2993 मत गन्दा सबैभन्दा बढी मत ल्याउने 35 जना। 1 डाक्टर शशाङ्क कोइराला 1971, 2 एनपी साउद 1538, 3 बालकृष्ण खाँड 1507, 4 रमेश लेखक 1451, 5 उदय शमशेर राणा 1445, 6 शङ्कर भण्डारी 1437, 7 ज्ञानेन्द्र बहादुर कार्की 1423, 8 रामहरि खतिवडा 1395, 9 अर्जुन नरसिंह केसी 1383, 10 गोपालमान श्रेष्ठ 1323, 11 जीप छिरिङ लामा 1312, 12 जितजङ बस्नेत 1283, 13 नैनसिंह महर 1283, 14 डाक्टर रामशरण महत 1281, 15 गोविन्द भट्टराई 1277, 16 सुनिल बहादुर थापा 1246, 17 बलबहादुर केसी 1233, 18 दिलेन्द्र प्रसाद बडु 1231, 19 मोहनबहादुर बस्नेत 1202, 20 दीपक गिरी 1174, 21 सुरेन्द्र राज पाण्डे 1151, 22 मुकुन्दराज काफ्ले 1143, 23 पद्मनारायण चौधरी 1137, 24 गुरु बराल 1036, 25 सञ्जय कुमार गौतम 1001, 26 गोविन्दराज पोखरेल 965, 27 गोपाल दहित 931, 28 राजीव ढुङ्गाना 935, 29 कृष्ण किशोर घिमिरे 929, 30 दिनेश कोइराला 925, 31 वीरेन्द्र कुमार कनौडिया 919, 32 ई मोहन आचार्य 913, 33 अजय बाबु शिवाकोटी 909, 34 मदन बहादुर अमात्य 908, 35 उमेशजङ रायमाझी 891।